कोकु यो दाउरा बोकेर आउँदै हुनुहुन्छ।
हर्केशले कोर्छ यत्रो यहाँ घुसारेर यता समाउँदा बुद्धि भए पो हुन्छ, बुद्धि पो चाहिन्छ।
कोरिँदैन।
पतो न पतो बोल्छौ,
के को अतो नपतो? कसले भन्छ अतो नपतो?
अतो न पतो त
जिग्री दोस्त, मेरो पुरानो दोस्त, अनि यता दुईजना दोस्त।
चाउमिन र मासु अनि चिया क्या अब हेर कति
ओ बसन्त, तेरो फोन यहाँ झरेछ हौ। So alright guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। मैले आज अर्को नेक्स्ट भ्लग लिएर आइसकेको छु। कोकु यो दाउरा बोकेर आउँदै हुनुहुन्छ।
दुध फाट्छ, छिटो लैजा।
म पर गएर अब पर वाल लाउँछु, आउँदिनँ त म त। नआइज भने नआइज भन्नु न, आएर नि के गर्छस् भने।
फुप्पा ल्याउनु पर्ने खेताला छ भन्छु।
भरे दिउँसो ल्याइदिन्छु एकछिन। दिउँसो कति बजीतिर ल्याइदिनु?
3 बजी 2 बजी हुन्छ,
हामी खाजा खाने टाइममा ल्याइदिन्छु। कति जति ल्याउनु पर्ने?
दुईजना छन्।
अनि
खै खै हर्केश बोकिस बोक उता झुन्ड्या।
बोकेको छुइनँ। अब केमा बोक्नु त्यो चाहिँ? नि झुन्ड्याउँदिनँ है म त, बाइक सबै कोरिन्छ झुन्ड्यायो भने त।
हर्केशले कोर्छ यत्रो
कोरिँदैन।
कोर्छ संसारमा।
मलाई त्यो रिस्की कामै नलगाउनु क्या। आजभोलि त म त्यस्तो काम गर्न छोडेको छु नि त। मरिन्जेल दुःख गरेर कलर पेन्टिङ गर्नु अनि त्यो हर्केस बोकेर दाउरा बोकेर घाँस बोकेर कोर्ने त अनि होइन नि त। बरुभन्दा हाततिर झुन्ड्याएर लान्छु म, एक हातले बाइक कुदाएर।
बुद्धि भए एक हातमा पर्छ बोक्नु, यहाँ घुसारेर यता समाउँदा बुद्धि भए पो हुन्छ, बुद्धि पो चाहिन्छ।
तपाईँको बुद्धिले त साह्रै कुद्छ होला होइन बाइक त।
पढेको भन्दा पढेकोले काम दिन्छ।
दिन्छ कोकु दिन्छ।
पतो न पतो बोल्छौ,
के को अतो नपतो? कसले भन्छ अतो नपतो?
अतो न पतो त कस्तो हातमा बोक्छ। यहाँ उनीहरू यसो गर्दा
कसले भन्दा कहाँ उन्नु पर्ने? त्यो उन्दा हुन्छ जसरी तपाईँ त्यसरी।
कति कति भारी 50 किलो बाइकमा झुन्ड्याएर लान्छु।
कत्रो गफ आयो के अरे? हातमा त झुन्डाउनु हुन्न, हातमा त झुन्डाउनु हुन्न,
कति झुन्ड्याएको झुन्ड्याएको, कति झुन्ड्याएको झुन्ड्याएको हातमा
हातमै। हौ त्यस्तो साह्रो गफ त नदिनु हो।
पत्याउँदैन।
पत्याउँदैन नि, पत्याउने पो कुरा गर्नुपर्छ तैँले, गफ पनि दिँदा पनि।
अझै भानी झुन्ड्याउँछु त झोला उरुङ उरुङ
लु जाउँ, चामल एक उयो बोकेर ल्याऊ हातमा झुन्डाएर। 50 केजी हातमा झुन्ड्याउँछु अरे।
झुन्ड्याउँछु झुन्ड्याउँछु। अलिकति खुट्टाले अरेस दिनुपर्छ, कति झुन्ड्याएको झुन्ड्याएको।
हो फेल म त त्यसो भए तपाईँसँग फेल भयो नि त।
त्यस्तो नगरेको होइन, कति गरेर उता मेनीहरू अहिले मैली छ।
को को आउने खेताला चाहिँ? को को आउने? दुईजना। अनि तिमी यहीँनिर पर पो जानुभयो नि, कति बेला आउने अरे?
आलु खुन्दैछ नि उसको आलु।
ए त्यो तिमीले पनि रोप्नु भएको छ? 10 बजीतिर त आउने होला नि त, 10 बज्नु लाग्यो त्यो 9-18 बजी। ल सुर्ती खाँदै बस्नु जति बेलै मोज गर्नु। तपाईँको त जिन्दगी मोज छ त। शुभ यात्रा मलाई, म गएँ। मेरो जिन्दगी मोज छ भन्नुहुन्छ अहिले। टक्क मेरो बाइक चाहिँ यहाँ छ होइन, हेलमेट पनि यहाँ छ। म मोटो भ्लग आजभोलि जोइन गर्दैछु नि त थोरै थोरै, किनभने यो गोप्रो यो त्यतिकै यो युजलेस भइरहेको थियो, त्यही भएर मैले यसलाई युजमा लिएको हो। अनि अलिकति बाटोतिरको भ्लग पनि देखाइदिउँ भनेर होइन। अब चाहिँ म यहाँबाट जाँदैछु अनि अब रमितेसम्म जान्छु। आज रमितेमा हाम्रो फाल्टै काम छ, त्यो पनि तपाईँहरूलाई म काम गरेको पनि देखाउने वालामै छु है।
उच्चा भयो भनेको के अरे, यस्तो चिप्लेर लडी मर्दिन
कुन हो, कुन उच्च भएको भनेको चाहिँ? त्यो बाटो कि उयो लुगा ए उयो धन्दा माझ्ने ठाउँ उयो कि त्यो उच्च भयो भने?
होला, पानी के चलाउँदैन सला, धन्दा मात्रै गर्छ।
कुन चाहिँ उच्च भयो भनेको के मैले?
यो उच्चा भयो अनि यहाँ ऊ लडेर
अनि मैले बनाएको र त्यो तपाईँहरू आफै बनाएको होइन? हिँड्ने बेलामा यहाँनिर लु छोड्नु अगाडि।
त्यो यताको त जति भत्काउनुहुन्छ त्यो माथिको पानी झरेर त्यहाँनिर त्यो झन् भत्किन्छ, त्यो उचाइ होस् न भनेको नालीको भाग राखेको अस्ति। सो म चाहिँ अनि अब यहाँबाट जाँदैछु है, टक्कै चिप्लो पनि छ अलिकति चाहिँ। लु म लागेँ कोकु। अनि गुड मर्निङ सबैजनालाई है। अनि मैले अहिले बाइकमा आइसकेँ म चाहिँ। अब यहाँबाट चाहिँ टक्क सरर रमिते जाने हो। अनि त्यहाँ मैले अघि पनि भनिसकिहालेँ तपाईँहरूलाई, त्यहाँ हाम्रो वाल हाल्ने काम छ, वाल हाल्ने आज टक्कसँग घरको मुनि। अनि त्यहाँदेखि चाहिँ यस्तो त्यस्तै हुन्छ होला आजको भ्लग पनि है। सबैजनाले माया गरिदिनु होला विवेक भ्लग्सलाई है। मेरो मोटो भ्लगहरू चाहिँ अर्को मेरो चामलिङ मोटो भ्लगतिर पनि आउँछ होला, त्यहाँनिर पनि गएर यसो अलिकति चेकआउट गरिदिनु होला होइन। अनि मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू। मेरो गुराँस बब्बाल फुलिरहेछ। म चाहिँ सधैँ यो बाटो हिँड्ने बित्तिकै त्यो गुराँस देख्छु, अनि म देख्ने बित्तिकै मलाई भन्नु मन लागिहाल्छ क्या। प्रायः मेरो दुईवटा कि तिनवटा भ्लगमा आइसक्यो होला त्यहाँको लाली गुराँस चाहिँ। जे होस् अब लाली गुराँस फुल्नु थालेको छ नि त, अब अलिक माथिको साइडतिर चाहिँ बब्बाल लाली गुराँस फुल्नेवालामा छ। त्यति बेला चाहिँ म तपाईँहरूलाई त्यहाँनिर गएर त्यहाँको भ्यूहरू पनि देखाउँछु अनि ड्रोन फुटेज पनि देखाउँछु। हाम्रोतिर चाहिँ लाली गुराँस चाहिँ एक सिजन चाहिँ बब्बाल नै हुन्छ है मासतिरतिर। ल हौ गफै गफ मैले त हटकेसले पनि बिर्सेछु। कोकुले अघि नै झुन्डा भन्नुहुँदै थियो, मैले त्यत्तिकै गफ दिँदै थिएँ कोकुलाई, झुन्डाउँदिनँ भन्दै जिस्काइँदै थिएँ। कस्तो बिर्सिराखेछु यार। अब भरे अरू अरू केहीतिर ल्याइदिन्छु होला सायद। एकछिन म दिउँसो घर पनि आउँछु नि त, अब को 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 लागि खेतला छ अरे, त्यही भएर त्यहाँनिर खाजा लगिदिनु पर्ने छ नि त। अनि दिउँसो हाम्रो खाजा टाइममा म एकछिन यता पनि आउँछु होला। अनि अर्को कुरा चाहिँ तपाईँहरूले मेरो यो डिजिटल हेर्नुहुन्छ होला, अनि डिजिटलमा चाहिँ टक्क देखिँदैन नि त। ल ए पास रहेछ नि त। अनि के भन्दै थियो मैले, अरे डिजिटल चाहिँ किन चल्दैन भन्दाखेरि चाहिँ यो डिजिटलमा चाहिँ अस्तिसम्म चाहिँ चलिरहेको थियो, अहिले चाहिँ भर्खरै एक दुई महिना भयो होला, के भएर हो मलाई थाहा भएन, जलेको छ यहाँनिर कालो बसेको छ उसको यो भागमा होइन। किन कालो बस्यो त्यो पनि थाहा छैन। त्यस्तै समस्या होला, विविध समस्याहरू हुन्छ नि त अब यो इलेक्ट्रिकहरूको पनि। अब बनाउनु भनेको 6000 कि 7000 पर्छ अरे, अनि बनाउनु पनि सकिनँ मैले चाहिँ। तेङ्गे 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 तेङ्गे। अनि अब चाहिँ फाइनली म रमिती आइपुगेँ है। अनि अब यहाँनिर आज दुध पनि ढिलो भयो, म चाहिँ फाइनली सबै काम सकेर चाहिँ यता काम गरौँ भनेर आएको हो नि त, त्यही भएर ढिलो भयो। ठिकै छ, यता राखिदिनु पऱ्यो। सो अनि म चाहिँ खाना खानु लागेँ। मम्मीले मलाई खाना दिइसक्नु भयो आउने बित्तिकै। खाना खाएर के गर्नुपर्ने अरे मम्मी?
गाह्रो लाउनु काम छ नि हौ, काम घर बनाउनु पर्यो नि।
गाह्रो लाउन आउँदैन नि त, गाह्रो लाउन आउँदैन त नि।
हेल्पर नभए हेल्पर यहाँदेखि त आउँछ होला नि त।
हेल्परमा काम गर्नुपर्ने अरे यहाँ खाना खाएर टक्क मासुसँग। अनि दाल पनि आइसकेको छ, अब कप्पा कप खाने अनि काममा जाने। सो गाइज अब हामी यहाँ काममा लागिसकेको छौँ। बसन्तजीले यहाँनिर के पो बनाउँदैछ। यता हाम्रो ठुल्दाई हेलो भन्दैन ठुल्दाई, कहाँ लजाउँदै तपाईँ चाहिँ नि। अब हामीले यहाँनिर वाल लाउनेवालामा छौँ, ढुङ्गासुङ्गा यहाँनिर रेडी भइसक्यो होइन। अनि हाम्रो कुखुराको खोर देख्न सक्नुहुन्छ, म तपाईँलाई कुखुरा पनि देखाइदिन्छु। यहाँभित्र स्पिड कुद्छन् र पनि कुखुरा पनि छ यहाँभित्र, लोकल कुखुराहरू। झन्डै लड्यो। ल बसन्तजी फास्ट हाने, फास्ट सुरु गर, यता छिटो।
अनि दुई दिन
हामीले यहाँनिर वाल लाउनु पर्ने हुन्छ टक्कसँग, कहाँ फाउन्डेसन खन्नुपर्ने यहाँनिर। अब म त लेबरमा परिहालेँ, तपाईँहरू हेड मिस्त्री। अब के गर्नु, यस्तै छ जिन्दगी, टकटकैले कुट्यो बस्यो। यो चाहिँ हामीले आफै लगाएकै वालै फेरि हो। अब यता चाहिँ हाम्रो ठुलो दाइले छिटो जा काम गर्नु। त्यो के गरिबस्या सुतले।
यो फेरि लाउनुहुन्छ नि,
यहाँ माथि हाम्रो घर छ, यता मुनि चाहिँ यस्तो खतरा गरी भयो, हामीले त बनाएको छौँ त यहाँ त घर त खासमा त। ओए बाम्फो कहाँ हालिस् बोक तिनीहरू पनि। ओ बसन्त तेरो फोन यहाँ झरेछ हौ, ल
त्यस्तै मात्रै बोकिन्छ,
तेरो होइन यो,
त्यस्तै मात्रै बोकिन्छ।
खै हेरौँ। ए ठुलो दाइको होला, बसन्तको आइफोन हो। ल
स्विच अफ खोलेर टर्च बल्यो भने त बाबैलाई पो टोइलेट जान काम दिन्छ।
टोइलेट जान
बत्ती छैन होइन, चार्ज गर्दा हुन्थ्यो। खोल खोल अन गर्दा साधनकोमा लानुपर्छ,
नगर यो कहिले हुँदैन।
चार्ज पिन फेर्दा हुन्छ जति हुन्छ।
हामीले चाहिँ वाल भत्काएर फेरि नयाँ हाल्ने बेला भएर हामी ड्याम काम गर्दैछौँ। बसन्त एकचोटि फेरि अघि जस्तो गर्दा गर्ने। ठुल्दै तपाईँले पार्टनर चाहिँ नमुना पाउनु भएको छ है, तपाईँको पार्टनर चाहिँ नमुनै पाउनु भएको छ है।
धम्बलले त
ला हो, कति चाहिँ गर्दो रहेछ म पनि हेर्छु।
2 दिन भनेको 1.5 दिनमा सिध्याइदिने। हामीलाई होइन
वाल चाहिँ कति दिन लाग्छ लु भन्नु न त, वाल लाउनु चाहिँ कति दिन लाग्ला?
यो त नि 3 दिनमा शेष।
फाक 3 दिनमा फाक भने यसले 6 दिन हप्ता दिन चाहिँ लाउने रहेछ। कुरा बुझियो।
तर भ्याइँदैन।
ए बसन्तजीले धमाधम दिँदैछ, भूकम्पै लडायो नि हौ, भूकम्पै।
माथिबाट फुस
ठुल्दै मार्छ है यसले,
एउटा एउटा लडाएर यहाँ अल्झाएर
जहाँ मलाई अहिले लात भेट्छ। हामीले चाहिँ यहाँ फाउन्डेसन खनिसक्यौँ, यता माथिको भित्ता लडाइसकेर पनि अब यहाँबाट चाहिँ हाम्रो भेनाले स्टार्ट गर्नुहुँदैछ। म ठुल्दै पनि भन्छु, भेना पनि भन्छु, जे पनि भन्छु, मेरो सबै पर्नुहुन्छ नि त। ल स्टार्ट गरिदिउँ भेना। हालत यस्तो छ। अनि यो वाल यति लगाइसक्नुभयो यहाँनिर दुईजना मिलेर। ओ बसन्त, कसले बिगारेको वाल त्यो?
बसन्तले।
साला यसलाई चाहिँ हेडमिस्त्री त नराख्नै पर्ने हो क्या। युगल तिमी त आएनौ त, अनि ढिलो भयो। यो बसन्तले वाल बिगारेर हेर न, यहाँ बेहाल बनाएको छ, पड्काउनु पर्ने।
युगल भनेको भाइको नाम हो।
गाइज यहाँ यति गरियो, अनि यो तेर्सो यति गरेर त्यहाँ अलिकति गरियो, अनि यहाँ माथितिर यति तान्नु भएको छ डेडीले, अनि यति यति गर्नुपर्ने छ टक्कसँग। अनि अब चाहिँ खाजा खाने टाइम भएको छ, अनि हामी खाजा खान जाँदैछौँ। बसन्तहरू यहाँ छ, यता हेर्दा मम्मी के गर्नुहुन्छ अरे?
रिसाउनुहुन्छ नि भनेको बेला नजाँदा
खाजा खानु कति बेला बोलाउनु भएको?
अघि यहाँ ढिलो भइसक्यो
रिसाउनुहुन्छ?
भनिसक्नुहुन्छ भने चाउमिन र मासु अनि चिया कहाँ भनेर कतिको अघि ठक ठक गरेको सुनेको
ल म हेर्छु। खाजा के बनाउनु भयो? चाउमिन मासु अनि चिया। बसन्तले त्यही गेस गर्दै आउँदैछ। अब हाम्रो यहाँ खाजाको टाइम भएको छ टक्कसँग। ल ठुल्दै खाजा खान आउनुहोस् है।
ओहो,
हामीले काम गरेको ठाउँ कस्तो देखिँदो रहेछ? देखिँदैन अब रहेछ। खाजा खाउँ खाजा। बल्ल एकछिन बस्नु पाउँदा बसन्तले गेस गरेको त खाजा मिल्यो होइन भएन?
अनि बिहिबारदेखि त्यही हो नि।
अघि गेस गराइदियो भाइले बसन्तले।
यही खाजा हुन्छ है भन्दै थियो मलाई, चिया हुन्छ भन्दै थियो। गेस गरेको बिहिबारदेखि यही दिन हुँदैछ। सो अलराइट, अहिले चाहिँ म कोकुहरूलाई खाजा पुऱ्याउनु जाँदैछु है। अनि तपाईँहरूलाई थाहा नै छ, बिहान कोकुले मलाई खाजा लिएर आइज भरे खेतला छ भन्नुभएको थियो घरमा। अनि म चाहिँ अहिले लगेर जाँदैछु। अनि मेरो हालत यस्तो छ है काम गर्दा, त्यस्तै छ। अनि कोकुले चाहिँ थुक्पा ल्याइदिए भन्नुहुँदै थियो, मैले चाहिँ थुक्पा भनेको थिएँ मम्मीलाई, मम्मीले चाउमिन बनाउनु भएछ ठिकै छ भनेर चाउमिनै लिएर गएँ। अब कोकुले के भन्नुहुन्छ है, कोकुलाई त अलिक त्यो त बुझेन, अन्त फेरि डेन्जर पो। हजुर हस्। अनि दिनहरू पनि यस्तो धुमिएको छ कि पानी पर्ला पर्ला टाइपको भइरहेछ दिनहरू पनि, तर पानी चाहिँ परेको छैन। 2-3 दिन भइसकिसक्यो पानी पर्ला पर्ला टाइपले चाहिँ यस्तो मौसम अलिकति धुमिएको। अब हेरौँ पानी पर्छ पर्दैन, एकचोटि पानी परिदिए हुने भन्ने सबैको मनमा रहेछ। हाम्रो चाहिँ अहिलेसम्म अब आलुहरू त्यत्तिकै छ नि त, आलुहरू खनिसकेपछि मात्रै हाम्रोमा चाहिँ मकै चाहिँ छरिन्छ होइन। अहिले चाहिँ आलु खनिसकेको छैन हामीले चाहिँ। अब घर आइपुग्नु लाग्यो। यहाँबाट चाहिँ हाम्रो घर जाने यस्तो अफरोड छ, अगाडि त कोहरू पो हिँड्दैछ नि हौ, तिप्पाहरू पो रहेछ। ल है बिस्तारै है, ल है ल है, तिप्पाहरू हुनुहुँदो रहेछ। अनि दाउरा बोक्नु आउनु भएको छ भन्नुहुँदै थियो, अघि पुरा बाटोको दाउरा बोक्नु भयो होला तिप्पाहरूले सायद, जहाँसम्म हुनसक्छ है मलाई लागे अनुसार चाहिँ। अब को को घरमा हुनुहुन्छ कि हुनुहुन्न एक्ज्याक्टली थाहा छैन मलाई। आशिषहरू यहाँनिर रहेछ, को को चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन। न घरमा त कसै कसै देखिनँ त मैले त। कस्तो मौसमै पानी पर्ला जस्तो चाहिँ भइरहेछ। हालत भएको छ खुट्टा पनि। कोकु पनि हुनुहुन्न जस्तो छ। ब्याग यहीँ राखिदिन्छु, सुमार देख्नुहुन्छ होला सायद। गाई कराउन थाल्यो। घरमा कोकु हुनुहुन्न रहेछ। अब म रिटर्न ब्याक भइहाल्छु। कोकुले सायद खाजा देख्नुहुन्छ होला। अनि को को घाँसमा जानुभयो कि खेतलाहरूसँगै काममा जानुभयो त्यो एक्ज्याक्टली मलाई थाहा भएन। जस्ट अब चाहिँ म रिटर्न ब्याक हुँदैछु है। सो अब चाहिँ म फर्किहाल्छु किनभने पर काम छ नि त। कस्तो ब्याग नै आउँदैन क्या। पास परेवाहरूले दिमाग खराब। जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु। गाइज म अहिले फर्किसकेँ होइन, अनि अब रमिते जान्छु अनि फेरि काम गर्नु छ। त्यस्तै छ आजको भ्लग पनि त्यस्तै त्यस्तै बन्छ होला साथीहरू, सबैजनाले हेरिदिनु चाहिँ पर्यो। अरू कुरा चाहिँ त्यस्तै त्यस्तै हो। अनि हाम्रो सोलिङको बाटो यस्तो उफ्रिन्छ कि अब यो सोलिङ पनि चाँडै यहाँ माथिबाट माटो बिछ्याउने कार्यक्रम हुँदैछ। त्यहाँदेखि पछाडि चाहिँ कुदाउनुमा चिल हुन्छ, जे होस् मजा आउँछ। अहिले चाहिँ यो सोलिङ आयो भने गन्द्राङ र गुन्द्रुङ उफ्रेर दिमाग खराब हुन्छ क्या। आम्मामा। तर जे होस् यो 220ले चाहिँ त्यो बुलेट जस्तो साह्रो चाहिँ उफार्दैन है, मलाई चाहिँ त्यस्तो लाग्यो। हाम्रो बुलेटले त अम्बै यसरी त कुदाउनै सकिँदैन, यति बेला त्यहाँनिर उहीँ माथिनिर अघि पछाडि सकिन्थ्यो, बुढुङ कि बुढुङ उफ्रिएर घोडाभन्दा साह्रो उफ्रिन्छ। अनि अब म चाहिँ रमिते पुग्नु लागेँ है। अब म रमिते जान्छु। मेरो फोनमा चार्ज पनि कम्ती कम्ती छ। म भ्लग गरेर अब काम गरेको भ्लग चाहिँ म बनाउँदिनँ होला। अब जे होस् अब एकछिनमा के हुन्छ तिनीहरूको भ्लगहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु। अब काम गरेको त के बनाउनु होइन, कति बनाउनु होइन, के बनाउनु, काम गरेको कि देखाउनै पर्यो। अब काम गर्दाखेरि भिडियो गरिराख्ने अब मौका पनि हुँदैन नि त, त्यही भएर अब त्यस्तै छ। म रमिते आइपुगेँ, अब टक्कसँग बाइकलाई फेरि यहीँ राख्छु अनि म काममा जानेवालामा छु। ल यहाँनिर धमाधम थालिसक्नु भएछ म आइपुगिसक्दा। बसन्तजी पनि यहाँ धमाधम थालेछ। ओ बसन्त, एउटा मात्रै ढुङ्गा बिगारी छ भने तँलाई पैसा पाइनस् है, फेल त।
अनि म यहाँ पैसामा गरिदिएको हो र अनि
ठुलो बसन्तसँग सकिँदैन हौ होइन?
योचोटि मैले
अँ
64,000को चाहिँ त्यत्तिकै सघाएँ।
64,000को फ्रीमा छ गाइस होइन होला।
लाटो हिसाब आउँछ नि त।
उयो खोर बनाएको त लगिस अरे 5,000। त्यो पनि एक्लैले। यता ठुल्दैसँग गर्दा 5-5 10,000 होला होइन ठुलै खोर बनाएको।
के चाहिँ?
त्यहाँ पनि बसन्तले तपाईँलाई ठगेर दिएन पो होला है। हाँस्नु भयो भनेपछि त त्यसै होला बसन्त। त मलाई फटालाई हेरे। अहिले मैले कम्प्लिटली सबै काम सकिसकेँ। अनि आज हाम्रो दोस्त जिग्री दोस्त, मेरो पुरानो दोस्त, अनि यता दुईजना दोस्त होइन।
धरानबाटको दोस्त।
ए अब यो त देखाउनु मिल्ने कि नमिल्ने मैले देखाइदिएँ।
ए मिल्छ।
मिल्छ। ल यहाँ हाम्रो दोस्तहरू आइपुगेको रहेछ। अनि ऊ चाहिँ धरानबाट यहाँ कामको सिलसिलामा हाम्रो 5 तर्समा ठेकदारको रूपमा, अनि खानु बस्नु फ्रीमा आएको होइन।
ठेकदार।
अनि के के अरे अरू
अरू भनेको तरकारी मात्रै किन्नु पर्ने होइन, बस्नु फ्री।
अरू सबै फ्री।
काम चाहिँ राम्रो हो, कमाइ पनि
दिनको कम्ती पनि 800-900 हुन्छ अरे। ल त्यस्तो काम गर्नुलाई यहाँसम्म आइपुगेको थियो।
एकदम।
अनि म हाम्रोमा आयो, मलाई भेटेर खुसी लाग्यो। ल ल हिमाल सर, ल भेटेर खुसी लाग्यो।
ल धन्यवाद।
यता पनि ल ल
मलाई त लाज लाग्यो।
ल त्यस्तै छ। अब म यहाँ साथीहरू भेटिसकेँ। अब चाहिँ म साथीहरूसँग यहाँ रमाइलो गर्छु। आज त भ्लग त बन्द गरिदिनु पऱ्यो। ल
ल ल ल ल ल ल पास, ल पास, ल पास।
ल पास पास हौ।